क्ल्यापिङ नटुटोस् हौ, लु न।
उयो देखेन हौ, ऊ अलिक सुनिङ गर्नुहोस् ल। यता अलिक यस्तो यता पनि टिचरहरू पनि यही पछाडि बस्दा हुने रहेछ त अन्त।
स्तरीय खेलकुद प्रतियोगितामा हाम्रो विद्यालय प्रथम भएको छ। विभिन्न इभेन्ट्सहरूमा हाम्रो नानीहरूले एकदमै राम्रो गरे। कतिजना प्रथम, कतिजना दोस्रो, त्यो विषयमा अहिले यहाँ डिटेलमा हाम्रो सरहरूले भन्नुहुन्छ है। र यो एउटा खुसीको कुरो, हाम्रो नानीहरूले पनि मेहनत गर्यो भने, परिश्रम गर्यो भने, जति बेला हाम्रा यहाँ स्कुलका खेलकुदका शिक्षकहरूले, शिक्षिकाहरूले जति बेला तिमीहरूलाई निकाल्छन्, कतिजनाले यो खेलकुदमा माने उनीहरूले भागै लिँदैनन्। भाग लिनु पनि उनीहरूलाई बहुत अप्ठ्यारो, उनीहरूलाई जबरजस्ती निकाल्नुपर्छ। तर अस्ति जसरी यिनीहरूले यहाँ बेलुकी पख हाम्रो बेसी त्यस्तो प्र्याक्टिस पनि भएको थिएन र पनि उनीहरूले मेहनत गरे, परिश्रम गरे।
तपाईँ गेम्स टिचर हुनुहुन्छ पुटुङ हाई स्कुलको है, र जुन हिजो एचिभ भयो मिरिकमा, मिरिक सब डिभिजन च्याम्पियन भयो है, तपाईँको यो विषयमा के छ भने?
हजुर। विशेष गरेर जुन एउटा स्कुलको नानीहरू लिएर सब डिभिजन लेभलमा जुन एसडिओ साहब र सम्पूर्ण गभर्मेन्टकै एउटा पदक्षेपमा जुन कार्य भइरहेको छ, यो एकदमै सराहनीय छ। विशेष गरेर यहाँको हाम्रो जति पनि यङ लर्नर्सहरू छ, यङ अपकमिङ जेनेरेसन्सहरूको छ, उनीहरूको लागि एउटा ठुलो इन्सपिरेसन हुन्छ भन्ने चाहिँ मेरो एउटा अनुभूति भएको छ हिजोको कार्यक्रमलाई हेरेर। र म सर्वप्रथम उहाँ जो हिजोको कमिटी हुनुहुन्थ्यो, आयोजक समिति, गभर्मेन्टको पक्षबाट एसडिओ साहबहरू हुनुहुन्थ्यो, मेजिस्ट्रेटहरू हुनुहुन्थ्यो र उहाँहरू सबै चाहिँ बधाईका पात्र छन् है। र सम्पूर्ण जति पनि स्टुडेन्ट्स नानीहरूले, विद्यार्थी नानीहरूले अंशग्रहण गरेर आफ्नो क्षमता अनुरूप जुन कला प्रदर्शन गरे त्यो एकदमै सराहनीय छ।
तपाईँको विद्यालयले डिस्ट्रिक्ट लेभल जित्ने कतिको आशावादी हुनुहुन्छ?
यसमा म के भन्न चाहन्छु भने जति पनि हिजोको उनीहरूको पर्फर्मेन्स हेरेर मलाई लाग्छ यसमा पनि कुनै अडचन त नहुनुपर्ने। जति नानीहरूमा एउटा क्यापेबिलिटी छ, उनीहरू पोटेन्सियल छ, अगुवै यो कुरोलाई पनि उनीहरूले फतेह गर्छ भन्ने मैले एउटा आशा साँचेको छु। र त्यही अनुरूप नै हामी उनीहरूलाई अझ प्रशिक्षण दिने एउटा हामीले ठानेका छौँ स्कुलको पक्षबाट।